राजा जाँदैछन् क्यारे आज भोलि लखनऊ, त्यहाँबाट पनि केही सन्देश लिएर आउँछन् राजाले। र कङ्ग्रेसको पनि आज र भोलिसम्म एउटा निर्णय लाग्छ होला, होइन? निर्णयमा निर्वाचन आयोग पुग्छ होला। 4 गते पर्सि आइतबारको दिन स्टे अर्डर गर्छ कि गर्दैन सर्वोच्चले, त्यो हेर्न बाँकी छ। त्यसपछि अरू कतैबाट आएन भने कङ्ग्रेसभित्रैबाट यो एउटा जुन तेस्रो ग्रुप छ, त्यहाँ त 3 गुट देखियो नि त, बिचौलियाहरूको 2 गुट देखियो होइन बाँडिएको, एउटा चाहिँ ओरिजिनल कङ्ग्रेस मान्ने भनौँ न, सैद्धान्तिक कङ्ग्रेस मान्नेहरूको चाहिँ निरही भएर बसिराखेको छ। त्यो गुट अगाडि आउन कर लाग्छ। त्यसैले सर्वपक्षीय माग्न बेर छैन। त अहिले खेल धेरै बाँकी छ, पिक्चर बाँकी है अहिले।
अब 6 गते नोमिनेसन भयो भने त चुनावमा गयो नि त देश। अनि कसरी तपाईँले भने जस्तो यो सर्वपक्षीय सम्मेलनको कुरा आउला? अब एमाले चुनावको तयारी गरेको छ, 4 गते कार्यक्रम राखेको छ, 4 गतेबाट औपचारिक रूपमा चुनाव प्रचार प्रसारमा होमिँदैछ एमाले। रासोपातर्फ सबैको ध्यान छ, बालेन शाह 5 गते नै झर्दैछन्, बालेन रविहरू तराई। अब नेपाली कम्युनिस्ट पार्टीको पनि तयारी छ, अरू अन्य दलहरूले पनि तयारी गरिरहँदाखेरि त चुनावी माहौलमा कसरी फेरि त्यो सर्वपक्षीय सम्मेलन जनमत सङ्ग्रहका कुरा आउलान् सर?
अस्ति नि दुर्गाले सबैलाई 15 दिनको रासन राख्नु, अब 15 दिन नेपाल बन्द हुन्छ भने धेरैले राखे होला होइन।
हो,
यो एउटा त्रास पनि फैलिएको थियो, आएन नि त। त्यस्तै 6 गते नोमिनेसन गर्नुभयो तपाईँले, तर यहाँ प्रलय भइदियो, एकछिन भुइँचालो गइदियो नेपालभरि, त्यसै स्थगित हुन्छ नि त होइन। त्यो भुइँचालो भनेको राजनीतिक भुइँचालो जान बाँकी छ नि। सर्वपक्षीय मिटिङ भन्नेमा चाहिँ सरकार गयो, देश गयो भनेदेखि त अरू सबै चिज त थाँती रहन्छ नि त।
त्यही त, अब चुनावमा जाँदै गर्दा कसरी फेरि सर्वपक्षीय सम्मेलनको कुरा आउला?
तपाईँ कुरै बुझ्नु, सर्वपक्षीय सम्मेलनको जो निर्णय हुन्छ त्यो यही चुनावबाट अनुमोदित गर्ने गरिकन भइदियो भनेदेखि त चुनाव त रोकिएन नि त।
अथवा संसद पुनर्स्थापना भएर पनि त्यो अवस्था आउन सक्छ?
होइन, संसद पुनर्स्थापना गर्नै पर्दैन भने संसद पुनर्स्थापना भयो भनेदेखि त चुनाव सार्नै पर्यो। तर यो अरू कार्यक्रमहरू चल्दै गएर यहाँ सर्वपक्षीय मिटिङ चाहिँ भयो र एक दुई दिनभित्र एउटा निष्कर्षमा पुगेर सरकारले त्यसलाई चाहिँ अध्यादेशको रूपमा ल्याइदिएर चाहिँ 21 गतेको चुनावमा जनताबाट अनुमोदित हुने शर्त राखिदियो भने चुनावको कुनै पनि कार्यक्रम त रोकिँदैन नि। बालै नै बस्नुपर्छ भन्ने छैन नि त्यो सर्वपक्षीय उसमा त होइन। ओली नै बस्नुपर्छ भन्ने पनि छैन, ओलीले नै गएर नोमिनेसन फाइल गर्नुपर्छ भन्ने पनि छैन नि, उनको वारिसले पनि गर्छ नि त होइन। तपाईँले भन्ठान्नु भएको छ शेरबहादुर जान्छ, शेरबहादुरको वारिसले डडेलधुरामा नोमिनेसन गर्छ नि त। सर्वपक्षीय रोक्दैन, खाने मुखलाई जुङ्गाले छेल्दैन। हेर्नु,
अथवा यो 6 गते काङ्ग्रेस चुनावमा जाने अवस्था बनेन भने पनि चुनाव सर्ने लगभग लगभग पक्का जस्तै हुने कुरा आइरहेको छ होइन?
म त्यो चाहिँ पत्याउँदिनँ। हेर्नुहोस्, बिना पनि एउटा कङ्ग्रेस त हुन्छ नि त, एउटा कङ्ग्रेस हुन्छ जसले रोक्यो भने चाहिँ दुइटै कङ्ग्रेस भएन।
काङ्ग्रेस बिनै चुनाव हुन्छ?
एकछिनलाई भनौँ 4 गतेको दिन चाहिँ यिनीहरू जो हार्ने पक्ष सर्वोच्चमा गएर अहिलेलाई दुइटैलाई यो चुनाव चिन्ह, झन्डा र नाम नदिने भनेर चाहिँ त्यसलाई फ्रिज गरिदिने भनेर चाहिँ गरिदियो भने, किनभने उसले स्टे अर्डर चाहिँ उसमा चाहिँ गर्न मिल्दैन। के अरे यो नयाँ महाधिवेशन, विशेष महाधिवेशनको लाई चाहिँ स्टे अर्डर गर्ने, त्यसको मतलब त अर्कोलाई दिएको ठहर्छ नि, त्यो अधिकार छैन, उसले फ्रिजै गर्नुपर्छ।
त्यो फ्रिज हुने,
फ्रिज गर्दाखेरि चाहिँ कङ्ग्रेस सिद्धिन्छ यो चुनाव चाहिँ।
फ्रिज गर्ने अवस्था आयो भने गगन अब घन्टी चुनाव चिन्ह लिएर लड्नु पर्यो अथवा भनौँ न उदाहरणको लागि देउबा सूर्य चुनाव चिन्ह लिएर लड्नु पर्यो।
त्यो हुन्छ या सर्वपक्षीय मिटिङ राखेर चाहिँ अब यो गर्ने भनेर एउटा सर्वपक्षीय निर्णय भयो भनेर भने कङ्ग्रेसले पनि गर्न नसक्ने भन्ने कुरा छैन। त्यो सर्वपक्षीय मिटिङले वैशाखमा चुनाव गर्ने भनेर पनि पास गर्न सक्छ नि त। त्यो त सरकारको अधिकारको विषय हो नि त। त्यसमा हसियत भयो भने स्वतन्त्र पार्टीका मान्छेहरू जो चाहिँ अस्थिरता खोज्ने मान्छेहरू फेरि सडकमा जान्छन्। तर अहिले हेर्दाखेरि कङ्ग्रेसको एउटा फ्याक्सन अवश्य सर्वपक्षीय त्यो जुन जुलुस हुन्छ त्यसमा जान्छ। ऊ के अरे तपाईँको चन्द र के चन्द अरे, मिराज र चन्द के चन्द अरे, विप्लव चन्द भयो, एमालेको ओली नै जान्छ हेर्नुहोस्।
मिराज ढुङ्गा, विप्लव।
अनि अरू पनि गएपछि त त्यहाँ त तपाईँको त बहुमत त सडकमा त आइहाल्छ नि।
काङ्ग्रेसभित्र यो किचलो बढ्नु भनेको सर्वपक्षीयको वेट बढ्नु, त्यतातर्फ धकेलिनु नै हो।
हो, त्यो हो। तपाईँ यो के भन्नुहोस् भने आज जेसुकै निर्णय गरोस्, लास्टमा गएर सर्वपक्षीय निर्णय नगरिकन यहाँ शान्तिपूर्वक चुनाव चाहिँ हुँदैन। भयो भने होइन। अहिले त मान्छे के हल्ला गर्दैछन् भनेदेखि यहाँ हात हतियार ल्याउन थालिसक्यो। अब कुनै एउटा प्रमिनेन्ट नेताको चाहिँ हत्या गरेर पनि चुनाव रोक्ने भन्ने कुरा पनि अब गाई गुई मान्छेलाई त्रास फैलाउनु त हो नि, हो कि होइन?
त्यस्तो हुनसक्छ। सुरक्षा खतरा छ नेताहरूमाथि।
सुरक्षा खतरा, बन्दुकको चाहिँ खतरा छ जस्तो मलाई लाग्दैन, तर पिटाइ चाहिँ खान्छन्, पिटाइ चाहिँ खान्छन्।
यो लुटिएका हतियारहरू त हामी चुनाव अगाडि सबै जफत गरिसक्छौँ भनेर गृहमन्त्रीले भन्नुभएको छ।
होइन होइन, त्यो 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 भन्दा पनि के छ भने अब शेरबहादुरलाई चुनावमा जाँदाखेरि उनलाई भौतिक आक्रमण हुने डर चाहिँ छ है, ओलीमाथि भौतिक आक्रमण हुने डर छ।
झापामा ओलीमाथि आक्रमण होला?
हुनसक्छ, हुनसक्छ। किन हुनसक्छ भने उनकै जति कार्यकर्ता छन् यिनीसँग के छ भने मनी, मसल र म्यानिपुलेसन, यो तिनटै चिजमा त शक्ति लाग्छ नि त, होइन? त यिनीहरूले नै दबाउन खोज्छ बालेनहरूलाई या आफ्नो विरोधीहरूलाई। अहिले बालेनै देखिया छ नि त। त्यस्तोमा भिडन्त हुँदैन भन्न त सकिँदैन नि त। जब तपाईँ स्वच्छ रूपले चुनावमा जानुहुन्न, जनताको तपाईँलाई समर्थन छैन भनेदेखि त तपाईँ न्यु खोज्नुहुन्छ नि त, होइन? ओलीवालाले नै कार्यकर्ताले नै विपक्षीका कार्यकर्ताहरूलाई रोक्छ नि त प्रचारमा जान, जनतामा जान, उनीहरू पैसा बाँड्न जान्छन्, त्यो रोक्नलाई बालेनका कार्यकर्ता लाग्छन्। त्यो त भिडन्तको त सिचुएसन छँदैछ नि। यो शान्तिपूर्वक चुनाव त होइन नि त। यो 79को जस्तो यहाँ परिवर्तन आएर चुनाव आएको होइन। 24 गतेको भदौ 24 गतेको आन्दोलनको राप सेलाएकै छैन भने, किन सेलाएको छैन भने 24 गतेको निष्कर्ष जनताले पाएको छैन। त्यो रिस त छ नि जनतालाई, त्यो चाहिँ हो।
भनेपछि देउबा जाँदा होस् अथवा ओली जाँदा होस्, प्रचण्ड जाँदा होस्, एउटा भौतिक आक्रमणको डर चाहिँ कायमै रहने भयो चुनावमा।
छ नि, छ, त्यो भन्नै पर्दैन छ।
अब झापाको कुरा अलिकति गरिहाल्यौँ, हर्कको कुरा अघि मैले सुरुमा प्रश्न गरेँ नि तपाईँलाई, पछारे चाहिँ पछार्छु दुवैजनालाई, एउटा सिंहदरबार जलाउने अर्को जेनजी मार्ने, यी दुवैजनालाई तलाउँछु, पछारे चाहिँ पछार्छु। मैले एकपटक बोलेपछि त्यहाँ उलटफेर हुन्छ झापा 5मा भनिरहेका छन्।
अब बिहान पनि मैले कुरा गरेँ होइन, अब राई लिम्बूले कसरी दिन्छ भन्छ, नारा हो, तर दुइटै बदमास हो भनेर प्रमाणित गर्न सके भनेदेखि त्यो उनकै क्षेत्र हो नि, पूर्व त उनीहरूकै क्षेत्र हो नि त, होइन?
तर झापामा हेर्नु न, बालेन शाहले घर लिँदैछन्, 3टा 4वटा घर लिने रे होइन चुनाव प्रचार प्रसारको लागि। त्यहाँका भिडियो सामाजिक सञ्जालमा आइरहेका छन्, सबै बालेन बालेन भन्छन् त सर।
होइन, अब यो त लाउड स्पिकर लगाएर तपाईँले जब बोल्न थाल्नुहुन्छ त तपाईँको आवाज मात्रै सुनिन्छ नि त। यो त अहिले सोसियल मिडिया त लाउड स्पिकर नभएको छ। तपाईँले कहीँ के अरे ऊ हुन्छ तपाईँको के अरे सप्ताह लगाएको हुन्छ, केही लगाएको हुन्छ, अनि त्यहाँ ब्राह्मणहरूले चाहिँ लाउड स्पिकरमा बोलेपछि तपाईँ छेउको आफ्नै मान्छेसँग सँगसँगै हिँडेको मान्छेसँग पनि कानमा कराउनुपर्छ, हो कि होइन? त्यो यो लाउड स्पिकर हो।
होइन होइन, अब जस्तो ओलीले जुन दाबी गरिरहनु भएको छ सोझो रहेछन् बालेन भनेर व्यङ्ग्य पनि गर्नुभयो होइन हिजो। अब काठमाडौँ महानगरपालिकामा बालेन शाहले चुनाव लड्दाखेरि पनि सबैले त्यसो भन्थे क्या, केशव स्थापितले नै जित्छन्, अझ त्यहाँ त कोर एरिया आउन बाँकी छ भन्दै खुबै चर्चा पनि भयो त्यतिखेर यो मतगणना गरिरहँदाखेरि। काठमाडौँ महानगर जस्तै त्यहाँ उनले नतिजा उल्टाउन सक्छन्, ओलीको विरासतलाई तोड्ला?
होइन, किन नटोर्नु? इन्दिरा गान्धीलाई त हराएको छ, राहुल गान्धीलाई अमेठीमा हराइदिएको छ होइन, त्यो एकजना महिलाले हराएको छ, त्यो नहुने भन्ने कुरा होइन। तर के छ भने दुई तिनवटा चिज बडा इन्ट्रेस्टिङ भनेका छन् क्या ओलीजीले, नचिनेको पैसा लिएर आउँछन् भनेको छ, तपाईँहरूले हेर्न पाउनुहुन्छ भनेको। त्यो उनले डलरलाई भनेको हो, नक्कली पैसालाई भनेको होइन। उनको भनाइको मतलब के हो भने यिनीहरू अमेरिकन एजेन्ट हुन् भनेर भन्न खोजेको हो। तर यो 12 बुँदै अमेरिकनले टिकाएको छ भन्ने कुरा पनि जनताले बुझिसकेका छन्। यिनीहरू हर्कको काम लाग्छ, हर्कको भनाइ पनि त्यही हो नि त। अघि यी दुइटै अमेरिकन हुन्, त्यस कारणले यिनीहरूलाई हराउनुपर्छ भन्ने जुन कुरा हो त्यसले गति लियो, त्यसले जनताको मन मस्तिष्कमा चाहिँ असर पार्यो भनेदेखि पछार्न बेर छैन। तर उनले जुन ऊ गरे, के अरे राई लिम्बूको कुरा गरे, त्यो चाहिँ गलत कुरा गरे। तर त्यो भन्ने हो भनेदेखि त अहिले यिनले जनकपुरबाट सुरु गर्दैछन् बालेनले र रविले है, यो गलत काम गर्दैछन्, हिन्दू के अरे पहाडे मधेसी गराउन खोज्दैछन् अघि, त्यो चिज काउन्टर प्रोडक्टिभ हुन्छ।
रवि हो।
त्यो चिजले गति लियो, किनभने ती नै पुराना मधेसी पार्टीहरूले त बालेन र रविको त विरोध गर्छन् अघि, त्यसमा पहाडे र मधेसीको कुरा तिनीहरूले नै उठाइदिन्छ। हेर्नुहोस् है, त्यो उठ्यो भनेर भने बालेनलाई त्यहाँ हर्कले पछार्दिन बेर छैन। मैले त हर्क सबैभन्दा बेस्ट क्यान्डिडेट म त भन्दै थिएँ नि त, हर्क भएको भए
अर्कोलाई फेरि अर्को आरोप छ क्या, क्षेत्रीय नेताको रूपमा उदाए, उनी जातीयताको कुरा गर्छन्,
होइन, हर्कलाई जनताले हर्कलाई जिताइदिएर ओलीलाई हराउन सजिलो पर्थ्यो भनेको पो त मैले। हर्कलाई प्रधानमन्त्री बनाउन जिताउने होइन, होइन होइन, त्यो त्यहाँ लड्नु पर्थ्यो।
प्रधानमन्त्री बन्छु भनिरहेका छन् उनी त।
बालेनले यो कुरा सही समातेको छ, उसले ओलीलाई त्यहाँ हराउन सक्यो भनेदेखि रविले चाहेर पनि बालेनलाई चाहिँ प्राइम मिनिस्टरबाट चाहिँ खोज्न सक्दैन। यो राम्रो चाल हो बालेनको, होइन। उसले काठमाडौँमा जितेको भए अहिले रविको मुद्दा त वापस लिँदैछन्, हो कि होइन? त्यो लिने बित्तिकै यो यही पार्टीभित्रको फुट हो भनेर त फुट गराउन खोजेको भनेर त हिजै मैले भनिसकेँ।
रासोपाभित्र अब फुट आउँदैछ।
फुट ल्याउन खोजेको हो, त्यो फुट आउँछ भनेर बालेन त्यहाँ गएको हो। ओलीलाई हराउनेलाई रविले प्राइम मिनिस्टर दिन्न भन्न त मिल्दैन नि त, उसकै पार्टीभित्रबाट विरोध हुन्छ, जनताले विरोध गर्छ। त्यस कारणले यो ठुलो
किन भन्दा नो not again भनेर आएको पार्टी हो नि त यो त, होइन?
हो त नि, होइन। रविलाई त साँच्चै भन्नुहुन्छ भने अहिले बालेन नआएको भए रविको पार्टीको कुनै औचित्य थिएन।
बालेनले बल पुऱ्याए रासोपामा।
बालेनले नयाँ ऊर्जा दिएको छ। बालेन नभएको भए रविको पार्टीको यति फुर्ती हुने थिएन। यो मिलाउने पनि परमेश्वर अर्कै छ, तपाईँलाई थाहा छँदैछ।
त्यही नचिनेको पैसा दिने परमेश्वर
त्यही पैसा त हो नि, बालेनले त्यही पैसा ल्याउँछ भनेको छ। ओलीले
त्यो आउँछ भने सर कसरी आउँछ?
कस्तो कसरी आउँछ? अहिलेसम्म कसले गरिराखेको छ? अहिलेसम्म कसले गरिराखेको छ? तिन तिनवटा घर लिने, त्यत्रा खर्च गर्ने कसले दिएको छ? जनताले दिएको छ? मैले त कहीँ पनि देखेको छैन, कुनै स्ट्याटस देखेको छैन, कुनै
होइन, रासोपालाई त डर छ नि त। जस्तो अन्य पार्टीहरूको चुनावी खर्च दिएको कुरा आउँछ, मासुभात मासुभात भन्ने खुबै चर्चा चल्यो जेनजी आन्दोलनपछि होइन, एमालेलाई त नामै मासुभात पनि राखिदिए कतिपयले। अब यहाँ त मासुभात खानिदियो भने पनि त्यो भिडियो अहिले सबै सार्वजनिक हुन्छ, कसैलाई पैसा दियो भने पनि सबै सार्वजनिक हुन्छ। पैसाको बलमा त रासोपाले चुनाव जित्ने होइन नि त।
होइन होइन, तपाईँलाई सास फेर्न पनि पैसा चाहिन्छ।
रासोपा त
तपाईँ एउटा कुरो, तिनवटा घर सित्तैमा दिन्छ त्यहाँ, त्यसको पैसा लाग्छ कि लाग्दैन? त्यो तिनवटा घरमा बस्ने मान्छे के भोकै बसेर काम गर्छन्?
अनि जस्तो मतदाताको सवालमा कुरा, मतदाता किन्ने कुरा हुन्छ नि चुनावमा,
सुन्नुहोस्, यस्तो हुन्छ, म तपाईँलाई बताइदिउँ हगि, यो सबै पैसाको खेल त हो नि। बिना पैसाको अहिले तपाईँ सास फेर्न पाउनुहुन्न, सक्नुहुन्न। हेर्नु अघि पैसा बाहिरबाट आएको छ र चाहिँ यति फुर्ती भएको छ।
कति आएको छ सर?
अब तपाईँ नै भन्नुहोस् न अघि, त्यहाँ दिनको अघि केही नभए पनि 20 लाखभन्दा कम खर्च हुँदैन।
दिनको 20 लाख।
दिनको 20 लाख। तपाईँले 1000 मान्छेलाई है त्यहाँ 1000 मान्छेभन्दा कम परिचालित हुँदैन। तिनवटा घरमा बस्ने नै 50-50 भयो भने 150 भयो। तपाईँ अरू मान्छे राख्नु छ, तपाईँको 1000को हिसाबले खर्च राख्नुहोस्, 10 लाख त भइगयो नि।
त्यो तपाईँले काठमाडौँ महानगरको चुनावलाई नजिकसँग हेर्नुभयो सर?
मैले त्यो याद गरिनँ, मलाई मतलब पनि थिएन त्यस बेला, म प्रचारमा लागेको थिएँ।
उनको प्रचार शैली अथवा कसरी चाहिँ कतिपयले चाहिँ काठमाडौँ महानगरपालिकामा गगनले भोट खनाइदिए भन्ने आरोप पनि लगाए होइन?
होइन, धेरै चिज कुरा हुन्छ। म भन्दैछु नि, भोलि शेरबहादुरलाई हराउनको लागि यो एउटा जुन विरोधी कङ्ग्रेस हुन्छ त्यसले सागरलाई भोट हालिदिन्छ होइन। विरोधी एमालेका पनि विरोधी छन् नि त होइन। जस्तो ऊ छ के अरे भीम रावलले छ पश्चिमको, हो कि होइन? त्यो भीम रावलले अगर भोट चाहिँ आफ्नो भोट चाहिँ उसलाई हाल्न, सागरलाई हारेर शेरबहादुरलाई हराउन चाहिँ सक्यो भने त त्यहाँ हाल्छ नि त। त्यो त जहाँ पनि हुन्छ। पोलिटिक्स भनेको चिजै हो, चुनावको पोलिटिक्स भनेकै चिज यो हो नि त। अहिले बालेन के को स्ट्रेङ्थले त्यहाँ जाँदैछ? अरू केही स्ट्रेङ्थ होइन। एन्टी ओली सेन्टिमेन्ट, एन्टी 12 बुँदे सेन्टिमेन्ट, त्यसैलाई समातेर गएको छ नि। नभए बालेनलाई त्यहाँ व्यक्तिगत रूपले कसले चिनेको छ? काठमाडौँमा के काम भएको छ त्यो एउटा के अरे सोसियल मिडिया बाहेक अर्कोले आएर हेरेको छ र यहाँ? अहिले भन्नुहोस् न, अहिले सुरु भएकै छैन प्रचार, अग्ली प्रचार हुन त बाँकी छ नि। अग्ली भनेको मतलब भिड्ने प्रचार त हुन बाँकी नै छ नि त। यहाँको फोहोर तलाउन नसकेको, यहाँको नदीको फोहोर तलाउन नसकेको, यहाँको वातावरण ठिक गर्न नसकेको, त्यो सबै चिज त एन्टी बालेन कुराहरू पनि थुप्रै छन् नि त। यही डलरकै कुरा आउँछ। ओलीले त एउटा एजेन्डा त बाहिर निकालिदिइहाल्यो नि। त्यही डलरलाई समात्छ कसले? हर्कले समात्छ, उसले समाति नै सकेको छ। अब ओलीले पनि अमेरिकन यो दलाल हो, अमेरिकाको क्यान्डिडेट हो भन्ने, उता हर्कले पनि भन्ने, अनि त्यहाँ गएर आफ्नो लोकल भाषामा बोल्छ नि त। राई लिम्बूको त बेग्लै भाषा छ नि त, तपाईँ हामी त बुझ्दैनौँ नि त्यो चिज त होइन, त्यो छ। अनि एन्टी अमेरिकन सेन्टिमेन्ट थुप्रै छ यहाँ। चाइनिजहरूले पनि खेल्छ, भारतीयहरूले पनि एन्टी अमेरिकनलाई त जित्न के अरे अमेरिकनहरूले सपोर्ट गरेको क्यान्डिडेटलाई त जित्न दिँदैन नि त। यहाँ धेरै खेल छ क्या। तपाईँले हेर्नु आएको बालेन एउटा पर्सन होइन नि, त्यहाँ बालेनलाई त्यहाँ उभ्याइएको हो।
बुझ्नु भएन? अब जनताको जुन भ्रम छ त्यो चाहिँ क्लियर गर्न सक्छ कि सक्दैन अर्को पार्टीले, त्यो हेर्न बाँकी छ नि। मैले भने नि कङ्ग्रेसको खेल अहिले सिद्धिएकै छैन। यहाँ मैले के देख्दैछु भने कङ्ग्रेस सिद्ध्याउन न चाइनाले खोजेको छ न अमेरिकाले खोजेको छ। यसलाई कसरी मिलाउने भन्ने कुरा देख्दा सोच्दाखेरि सर्वपक्षीय मिटिङ अगर जुन हार्ने पक्ष हुन्छ या जित्ने पक्ष, एकछिनलाई भनौँ न बिचौलिया तेस्रो धार कङ्ग्रेसको, त्यो तेस्रो धारले उठाइदिएर यहाँ सरकारले चाहिँ यहाँ सर्वपक्षीय मिटिङ गरेर मात्रै चुनावमा जाने, सबै एजेन्डा सरकारले गर्ने एजेन्डा तय गरेर मात्रै जाने, 75 लाखको चाहिँ बचतकर्ताको चाहिँ निर्णय गरेर मात्रै जाने, ऋणीहरूको के अरे निर्णय गरेर मात्रै जाने, यो सबै कुरा गरिदियो भनेर भने सडकमा त जनता आउँछ नि। यो नगरिकन जान पाउँदैन भने जनताको दिमागमा त्यो चिज पस्नै पाएको छैन। बिस्तारै बिस्तारै पस्दैछ, हामी पसाउन खोज्दैछौँ। त्यो नगरिकन जानु हुँदैन, यो चुनावको औचित्य छैन भनेपछि पहिले यो गर अनि मात्रै आइज भोट माग्न भनिदियो भने के गर्नुहुन्छ तपाईँ? राजनीति धेरै बाँकी छ। तपाईँ भन्नुहोस् न, अहिले छिन छिनमा चेन्ज आउँछ। हिजो पनि भने नि तपाईँ दिन दिनको कुरा गर्नुहुन्छ, यहाँ छिन छिनको कुरा भयो। अब एउटा देशको राष्ट्रपतिलाई किडन्याप गरेर लानलाई 30 मिनट लाग्दो रहेछ। त्यो पहिलेको जमानामा सोचेको थियो कसैले? अनि यहाँ तपाईँलाई 48 घन्टामा यहाँ खेल तलमाथि हुन्छ नि, जम्मा 26 घन्टामा 28 घन्टामा अस्तिको सरकार फ्यालेको होइन, यो पार्टीको सरकार त होइन, त्यो 24 गते ल्याएको सरकार हो यो। भले यो 12 बुँदे संविधान मान्नपट्टि यसलाई कर लगायो त्यो बेग्लै कुरा हो, तर यो त 24 गतेको के अरे रिजल्ट हो नि यो सरकार त, हो कि होइन? त यो सरकार फ्याल्न त अहिले भारत र चाइनाले चाह्यो भने 24 घन्टामा यो सरकार फ्यालिदिन्छ नि, 24 घन्टामा बालेन सुई हुन्छ नि, 24 घन्टामा रवि सुई हुन्छ नि। यो अहिलेको चिज यस्तो छ, तपाईँ अहिले भन्नुहोस् न, 5 लाख यहाँ भन्दा बेसी यहाँ भारतीयहरू छन् होइन, तिनीहरूले यहाँ स्ट्राइक गरिदियो भने के हुन्छ? सबै दरबार मार्गदेखि लिएर भ्रिकुटी मण्डपसम्म, त्यहाँदेखि लिएर आएर तपाईँको चाहिँ यो तिनकुनेसम्म टनाटन एयरपोर्ट टनाटन भएर बसिदियो भने तपाईँ के गर्नुहुन्छ? के न्यु नै चाहिँदैन। एउटा मधेसीलाई, अब भारतीय नभनौँ मधेसी नै भनौँ, धेरैजसो त भारतीय नै छन्, एउटालाई कुटेको देखाइदिन्छ। त्यसैले के अरे लैनचौरबाट एउटा सिटी बजाइदिन्छ, सबै जम्मा हुन्छन् नि। एउटा फोन जानु त छ नि, जाके सडक घेर्लो भनेर भनिदियो भनेपछि त तपाईँ हामी हिँड्नै पाउँदैनौँ नि, एकैछिनमा यहाँ सिद्धिन्छ नि। त्यस्तो राजनीति भइसक्यो अहिलेको जमानामा। त्यस कारणले अहिले हामी केही पनि नभनौँ, तर के छ भने हामी एउटै कामना गरौँ, शान्ति र स्थिरताको कामना गरौँ, त्यसैमा नेपालको भलाइ छ, हाम्रो पनि भलाइ त्यसैमा छ। र त्यो हुने बाटो भनेको चुनाव होइन, त्यो सर्वपक्षीय मिटिङ नै हो। आज दुर्गाको मिटिङ सफल होस्, उनले सर्वपक्षीय मिटिङमा चाहिँ जनता सरकारलाई मनाओस्, सरकारले त्यो निर्णय गरिदियोस्, त्यो भयो भनेर भने यी सबै फ्याङ्टाको खेलहरू सिद्धिन्छ। त्यो भयो भने नेपालले निकास पाउँछ।